भगवान मात्रै छ अरे, कोही छैन अरे। दुई दिनका साथी मात्रै, स्त्री जाति पनि दुई दिनकी साथी, छोरी पनि जब बेला भयो अर्का घरमा पठाउनुपर्छ, छोरालाई पनि ठुलो भएपछि अर्की एउटी केटी ल्याएर भिराइदिनुपर्छ होइन। अनि आफू त एक्लै, संसार यस्तो छ नानी। शम्भु प्रसाद खनाल,
हजुर, कहाँदेखि आउनुभयो?
म काभ्रे नवबुद्ध नगरपालिका वडा नम्बर 7 बाट आएको। अनि यहाँ हाम्रा छोरीहरू छन्, नातिनीहरू छन्, सँगै यसो बसेर बत्ती बालेर बसिएका छौँ। भगवान्को आराधना, भगवान्को भजन गरेर हामी आफ्नो समय भएपछि वर खोज्छौँ होइन त।
हरि कीर्तन गाएर
वर खोजेर बाबुआमाले वर खोजेर ल है नानी छोरी अब त अर्का घर जा भनेर जो जबसम्म हामी कन्यादान गर्छौँ नि, कन्यादान गर्दाखेरि हातमा कुश लिएर सङ्कल्प पढेर 3 पुस्ता पढेर आजबाट मैले मेरी छोरी तिम्रो हातमा दिएँ भनेर जब कुश काटिन्छ नि, त्यसबाट गोत्र चेन्ज भयो, गोत्र फरक भयो। घरमा काश्यप गोत्र थियो भने अथवा अरू गोत्र भयो होइन। अनि त्यसो भएर अनिखेर आमालाई बालाई तिथि नै पछि सम्झँदा छोरीले हुन्छ, बा दाजु छैन, भाइ छैन, कोही पनि छैन भने छोरी ज्वाइँले पनि श्राद्ध गर्नु हुन्छ। छोरीले पनि कोही पनि छैन भने, श्रीमान पनि छैन भने, उनको छोरो पनि छैन भने आफैले बाको आमाको श्राद्ध गर्नु पनि श्रीमान छोरीले हुन्छ। त्यो धर्म छैन भन्न खोजे होइन, धर्म छ। अहिले भन्छन् नि मान्छे, अब हेर छोरा भएन नि के गर्नु, होइन छोरी पनि हो, तर अधिकार चाहिँ छोरालाई बढी दिया छ। त कर्म त सबैले गर्नुपर्छ, गर्नु नपर्ने होइन, गर्नुपर्छ।
धन्यवाद बुवा, कस्तो राम्रो कुरा जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद है।
हजुर गर्नुपर्छ। अब कोही पनि छैन भने कपाल खौरेर श्रीमती के अरे छोरीले पनि बाउको श्राद्ध पनि गरेको छ, आमाको श्राद्ध पनि गरेको छ, कर्म पनि गरेको छ, दागबत्ती पनि दिएको छ, सबै गरेको छ। हो केवल कारण आमा ममा लगाए मोक्ष हुने, अन्त लगाए भवचक्कर बिच फाँदिने रे। अन्त मन नलगाउनु, मलाई मात्रै मन लगाउनु भन्नुहुन्छ कृष्णजीले होइन।
हजुर।
व्यय कृते भनेर उसमा नि भनेको छ नि, व्यय कृते वर्धत एव नित्यम विद्याधनम सर्वधनम प्रधान। यो जति पनि कला छ नि त्यो सबै विद्या हो रे। अनि चण्डीमा के लेखेको छ भन्दा विद्या समस्ता तव देवी भेदा श्रिया समस्ता सकला जगतसु त्वयैकया पूरित मम एतत् कातिस्तुतिस्तव्य परापरोक्तिम। हे मानव हो, जति पनि स्त्री पृथ्वीमा स्त्री जाति छन् त्यो भनेको मै हुँ भन्छन् भगवती। विद्या पनि मै हुँ भन्छन् भगवती। तर विद्या भनेर पढेर मात्र विद्या होइन रे। जति पनि हामी हलो बनाउँ, कोदालो बनाउँ, डोरी बाटौँ, इत्यादि गरौँ, लुगा बनाउँ है, लुगा सिउँ, जम्मै कला भनेको भगवतीले दिएको कला हो हामीलाई। हेर्नुहोस्, त्यसो भएर मनलाई सन्तोष राखेर मनलाई विचलित नगराइकन आफ्ना पितृहरूलाई सम्झ्यो भने सबभन्दा ठुलो पितृ नै हो रे। त्यही पितृको निम्ति अब प्रथम वर्ष, द्वितीय वर्ष, तृतीय वर्षमा बालेर हामीले यो महादेवको जाने कार्यक्रम वर्षी नै गरिआएका छौँ। हेर्नुहोस् है, नत्र भने कति दुःख गरेर कहाँ कहाँदेखि पूर्व जाने भोजपुर, पश्चिम आदि गरिएका ठाउँबाट आएर बत्ती बालिदिया छ त्यो कल्याणको निम्ति।
हजुर।
मनले भन्न त मनलाई 10 थरीका मन छन्, 10 थरी कुरो हुन्छ। जति पनि संसारमा सुन्नु न, जति पनि संसारमा मानिस छन् रे, एकै अनुहारका छैनन् रे, एकै विचारका पनि छैनन् रे संसारमा है। यस्तो छ। त्यसो भएर अनि के भनेको छ भने फेरि एउटा हिन्दी आउँछ क्या कुरो, बचपन खेलमे खोया जवानी नींद भर सोया, बुढापा देख कर रोया सजन रे झुट मत बोलो। झुटो भनेको पाप हो रे, सत्य भनेको भगवानको भजन हो रे। त्यही सत्यलाई हामीले यो अँगालेर यो संसारलाई देखाएर म मेरो पिताजीको लागि उद्धार गर्छु, मेरो श्रीमानको लागि उद्धार गर्छु भनेर, अथवा छोरो मऱ्यो भने छोरोको लागि उद्धार गर्छु भनेर पितृको लागि हामीले सेवा गर्दैछौँ। हरि शरणम त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणम त्वमेव, त्वमेव सर्वं मम देव देव। यो संसार सबै हजुरै हो है। विद्या पनि तपाईँ, बा पनि तपाईँ, आमा पनि तपाईँ, हामीलाई के थाहा छ? यो जति पनि क्रीडा हो, श्रीमान भनेको अलि दिनको लागि बाहिर ऊ मात्रै हो रे क्या, जस्तो कि सपना देखे जस्तै हो रे, केही होइन रे संसार। हाम्रो अगाडि भगवान् मात्रै छ अरे, कोही छैन रे। दुई दिनका साथी मात्रै, स्त्री जाति पनि दुई दिनकी साथी, छोरी पनि जब बेला भयो अर्का घरमा पठाउनुपर्छ, छोरालाई पनि ठुलो भएपछि अर्की एउटी केटी ल्याएर भिराइदिनुपर्छ होइन। अनि आफू त एक्लै, संसार यस्तो छ नानी। हरिश सर एक्लै जाने, जसरी आएको त्यसरी जाने। पहिलो वर्षमा दीप बाल्ने, अनि दीप बालिसकेपछि दियोलाई लगेर बागमतीमा सेलाउने, सेलाएर आएर चाहिँ ब्राह्मणलाई टिका लाएर एक भाग सिधा दान गरेर हामी घर सदमी सरेर घर जाने पहिलो वर्ष। दोस्रो वर्ष चाहिँ यस्तै गरी महादीप बाल्ने, महादीप बालेर चतुर्थी भन्छन् नि, बिहेमा हामीले हवन गरे जस्तै बिहेको जस्तै गरेर हामी
त्यति हो सामान, त्यति हो।
त्यति हो चतुर्थी गर्छौँ।
बिहेको र भोलिको एउटै त्यति चाहिँ चाहिन्छ।
अनि त्यो चतुर्थी गरेपछि त्यो हाम्रो कार्य चाहिँ नि पुरा हुन्छ। अब के कार्य बाँकी रहन्छ भन्दा अनि त्यहाँबाट वर्षै पछि श्राद्ध गर्छौँ तिनै पितृको निम्ति, बाको, आमाको, हजुरबाको, हजुरआमाको 3 पुस्ता उताको, 3 पुस्ता मामापट्टिको, आमापट्टिको 3 पुस्ता, बापट्टिको 3 पुस्ता। यो संसारैलाई कल्याणको निम्ति हामीले यो चाहिँ नि सनातन हिन्दू।